हेलो, नमस्ते सबैजनालाई। ढोक दिया। अहिले आएर हाम्रो ढोक दियाको बुहारीले चाहिँ सबै जनताहरूलाई हिजडा भनेर ठोक दिया। अनि त्यो चाहिँ मलाई चाहिँ बहुत मजा आइदिया, किन थाहा छ? अन्त यो भिडियो हेरिसकेपछि हाम्रो पनि गाली ठोक दिया, त्यो हामीलाई राम्रोसँग पत्ता है, त्यही पनि हामी बोलिङ्गा है, चुप लाएर हेरिङ्गा है त। गाली गर्न मन लाग्यो भने भिडियो हेरिसकेपछि गरिङ्गा हो के। मलाई एकदमै भन्न मन लागेको कुरा के, हामी महिनौ लगाएर होइन, वर्षौं लगाएर, कति दिन लगाएर, साँझ बिहान रात घाम पारी नभनिकन निन्द्रा माया मारी मारी यो दिमागको उत्तिकै युज हुन्छ, यो शरीरको उत्तिकै युज हुन्छ, पैसा उत्तिकै खर्च भइरहेको हुन्छ होइन। कति दिन रात लगाएर चाहिँ स्क्रिप्ट लेखेका हुन्छौँ, अनि कति दिन लगाएर सुटिङ गर्छौँ, कति दिन लगाएर एडिटिङ गर्छौँ होइन, अनि त्यो सबैलाई पेमेन्ट गर्छौँ उत्तिकै, फेरि कति मेहनत परेको हुन्छ नि त होइन। सिरियल बनाउँछौँ, त्यसै गरी उत्तिकै मेहनत, त्योभन्दा अझै बढी मेहनत, झन् कति गाह्रो हुन्छ, म्युजिक भिडियो बनाउँछौँ होइन। त्यस्तो दुःख गरेर बनाएको कुराहरू हामी हेर्दैनौँ क्या, किनभने हामी नेपाली हो नि त। कोही कोही है, फेरि कोही कोही, not to every one, कोही कोही होइन, यति दुःख गरेर बनाएको कुराहरू हामी हेर्दैनौँ। किन थाहा छ? किनकि हामीलाई त यस्तो यस्तो होइन, अनि त्यस्तै गरी अब के भन्नु, मिलाएर बुझ्छ, नचाहिने कुराहरू, अनावश्यक कुराहरूको मात्रै हामीलाई पुरा बेजोड खोज हुन्छ क्या। अनि हामी उता गएर लाइभ चाहिँ हेर्छौँ, लाइभमा हजारौँ लाखौँ मान्छे बस्दिन्छ, उहाँहरूकै भिडियो हेर्नलाई उत्सुकता एकदम औडा भएर उहाँहरूकै भिडियो हेर्छौँ, उहाँहरूकै लाइक गर्छौँ होइन। त्यहाँ मेहनत पनि हुँदैन, केही हुँदैन, जस्ट लाइभमा बस्ने। अनि अब हामीले लास्ट हेर्न के बाँकी छ त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। अनि त्यो हेरेर बस्छौँ, अनि यस मेहनत गरेको काम हेर्दैनौँ, त्यो लाइभमा औडा गरेर बसेको अनि ताइना तुइको बनाएको भिडियोहरू हामी हेरेर बसिदिन्छौँ होइन। हो, अनि त्यस्तो जनतालाई उहाँले हिजडा भन्नु ठिकै हो क्या। मलाई त ठिक लाग्छ यार यो एलिजेले भनेको कुराहरू, कसम भनेको ठिक्क पारिदियो के। यो जुन जसले चाहिँ हेर्थ्यो नि उनीहरूको भिडियो ठिक्क पारिदियो, मलाई त बडा मजा आएको छ। यो टिकटक त्यतिखेर ब्यान भएको टाइममा थपक्क यो भिपिएन सिपिएन दुनियाँबाट पनि नचल्ने बनाएर टोटल्ली ब्यान गरिदिएको भए ढुक्कै यो टन्टै साफ हुन्थ्यो। हामीले गरेको मेहनत पनि देखिन्थ्यो, काम पनि देखिन्थ्यो, भ्युज पनि जान्थ्यो होला है, हाम्रो कमाइ खर्च पनि जोगिन्थ्यो होला होइन। भिपिएनबाट चल्ने बनाइदियो, बन्द भए पनि तीमाथि फेरि अहिले झन् खुल्लम खुल्ला खोलिदियो। हामी मेहनत गर्ने मान्छे त पछाडिको पछाडि क्या, सिद्ध्याएरै छोड्यो यार टिकटकले त हामीलाई त, कसम भनेको। त्यो जुन एलिजे म्यामले भन्नुभएको छ नि, नेपाली भोसडे समथिङ के अरे, सरी हिजडे, नेपाली हिजडे भन्नुभएको छ नि, ठिक भन्नुभयो म्याडम हजुरले। यो ताइना तुइको बेगारीहरू नै हुन् तपाईँहरूको लाइभ हेर्ने, त्यस्तालाई चाहिँ हिजडे नै, हिजडे मात्रै होइन, अझै के के भन्नुपर्छ यार तपाईँले। हामीले गरेको मेहनतको कामलाई हेर्दैनन्, तपाईँहरूको हिजडा जस्तो भिडियो हेरिदिनुहुन्छ त, अनि जस्तो भिडियो हेरेर त्यस्तै नाम राखिदिनु। आमामामा, म त बडा खुसी छु यार, कसम भनेको ठिक्क पारिङ्गा। आपको भिडियो जो जसले हेरिङ्गा नि वो सबको तपाईँ हिजडे नै बोलिङ्गा हो के, हिजडे मात्रै होइन अरू के के छ बाँकी नाम तपाईँको पाकिस्तानतिरको सबै बोलो, जो जसले उहाँहरूको भिडियो हेरिङ्गा वो सब त्यही जडे है त। बोलो बोलो अझै बोलो, के के बोलिङ्गा अरे। मेहनतको काम हेर्दैनन् यार, तैन तुइको काम हेरिदिन्छन्, अनि त्यस्ता मान्छेलाई चाहिँ त्यो नभनेर के भन्नु। तर गाइज मैले चाहिँ अहिलेसम्म उहाँहरूलाई फलो गरेको थिइनँ, अब चाहिँ फलो गर्नेवाला छु है। फेरि अरूले चाहिँ अनफलो गर्दै गए, ब्लक गर्दै गए, म चाहिँ अब चाहिँ फलो गर्नेवाला छु। किन थाहा छ? उहाँहरूको अब लाइभमा चाँडै हामीले चाहिँ स्वागत हेर्नु, म त मिलाएर बुझ्नु न, त्यस्तो नि हेर्न पाउँछौँ जस्तो लाग्छ। त्यही भएर एनिवेज मलाई चाहिँ उहाँहरू एकदम मन पर्न थालेको छ होइन। बेगारी काम हेर्ने मान्छेलाई त्यस्तै नाम दिनुपर्छ, ठिक्क पार्नुभयो म्याडम हजुरले। के भन्नु, हामीलाई यस्तो मेहनत गरेर रात बिहान नभनिकन पैसा उत्तिकै खर्च भएको छ, सबैलाई त्यत्रा कलाकार टेक्निसियन टिम त्यत्रो पाल्नुपर्छ, दिमागको उति खर्च भएको हुन्छ लेख्दाखेरि होइन, सुटिङ गर्दा त्यति गाह्रो भएको हुन्छ, घाँटी गएको हुन्छ, दुनियाँ कति गाह्रो भएको हुन्छ। हामीलाई हाम्रो हेर्दैनन्, मेहनत गरेको छ नि त, हामीले त कहाँ हेर्छन्, हेर्दैनन्। अनि जहाँ त्यहाँ चलिरहेको छ त्यसकै पछि लाग्छन्, अनि जस्ताको पछि लाग्छन् त्यस्तै नाम राखिदिनु भयो हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद छ। के गर्नु यस्तै हो। अन्तिममा जाँदा जाँदै नविना खुइली युट्युबबाट फुलमाया भन्ने सिरियल बनाएको छु, बनाएका छौँ हामी सबै मिलेर, हेरिदिनु होला।
धन्यवाद। यो चाहिँ यसो सिरियलको प्रचार पनि गरिदिउँ न लास्टमा, होइन? मेहनत गरायो भने चाहिँ के चाहिँ मेहनत गरिस त खुइले यतिखेर आएर भन्नु होला फेरि, होइन? Okay, thank you so much everyone. अब गाली गर्न मन लाग्नेहरू गाली गर्दा हुन्छ, उताको भ्युवरहरू पक्कै यता आउनुहुन्न होला। यदि आइहाल्नु भयो भने पनि आमा यतिखेर सिरियल त कहाँ पुग्थ्यो होला यार। हामी सबै नेपाली कलाकारहरूको यो जति पनि कन्टेन्ट बनाउनु हुनेहरू, सिरियल बनाउनेहरू, म्युजिक भिडियो बनाउनेहरू हुनुहुन्छ नि, उहाँहरूको भिडियो धेरै हिट हुन्थ्यो होला। खासमा उहाँहरू दुईजनाकै कारणले गर्दा हामी धेरै फ्लप भइरहेको थियौँ। आनन्द लाग्यो मलाई त यार, मा कसम यार, बडा मजा आएछ। सक्छ भने टिकटक पनि बिहान गर्दै र सरकार यो भिपिएन सिपिएन केहीबाट नचल्ने बनाइदियो क्या, ढुक्क हुन्थ्यो। युट्युब मात्रै चल्ने अनि टेलिभिजन मात्रै चल्ने बनाए त आमा बडा मजा आउँथ्यो रे बाबा रे बाबा। हस् त गाइज, नवीना खुइली युट्युब च्यानलमा फुलमाया। जसले अनावश्यक त्यस्तो भिडियो हेर्ने, मेन नचिन्न हेर्ने, उहाँहरू एलिजेजीले राखिदिएको नाम त्यही हो। लु नमस्ते, बाई बाई, जय नेपाल।